भिडियो एउटा एकदम सान्दर्भिक लाग्यो, त्यही भएर मैले त्यसलाई आज मैले तपाईँहरूलाई एउटा नयाँ भिडियो लिएर आएको छु। र यो ग्यास सम्बन्धी तपाईँको घर चुलोमा, घर दैलोमा, अब जस्तै हामीले किचनमा राखेको ग्यासमा बाइचान्स आगो लागि भयो भने यसलाई कसरी निभाउने भनेर यहाँ एउटा मैले छोटो भिडियो पाएको थिएँ र यसैलाई मैले एडिट गरेर हजुरसम्म पनि एउटा जानकारी होस् र आफ्नो फ्यामिली सबैमा पुगोस्, राम्रो कुराहरू सबैमा सेयर होस् भनेर एउटा भिडियो लिएर आएको छु। भिडियोमा अवश्य पनि रहनुहोला र थोरै लामो होला र एकदमै यसलाई ध्यान दिएर, लामो छ भिडियो, ध्यान दिएर सुन्नुहोला र कसरी ग्यास आगो लागि भएको खण्डमा यसको सोल्युसन कसरी गरिएको छ त भनेर यसमा देखाइएको छ। नमस्कार, म माइक केसी। म तपाईँहरूलाई भिडियोमा सिधै लगेर भिडियोमा जानेछु। यो हेरौँ है त, आजको यो भिडियो तपाईँ हामी मिलेर हेरौँ र सन्देशमूलक भिडियोलाई हामीले पनि सबै तपाईँ हामी मिलेर माया गरौँ भन्न चाहन्छु। जे भए पनि एउटा भिडियो छ, यो अत्यन्तै एकदम राम्रो सन्देश दिने खालको भिडियो छ। तपाईँहरू यसरी ग्यासमा पकाउँदा यसरी आगो लागि भयो भने, बाइचान्स बच्चाहरूले पकाउँदाखेरि यसरी आगो लागि भयो भने यसलाई कसरी समाधान गर्ने त भनेर यो विषयमा भिडियोको अन्त्यमा सिकाइरहेको पनि छ, ट्रेनिङ पनि दिएको छ र भिडियोमा रहनु होला। यो बाबुले आगो निभाउन खोजिरहेको छ, ग्यास बलिरहेको छ र अर्को बाबुले आत्तिनु हुँदैन, अर्को बाबुले, सानो बच्चाले उसले दिमाग लगायो, उसले गएर आफ्नो फ्यामिलीलाई भन्यो, हेर्नुहोस् गएर यसरी आगो लागिरहेको छ र गएर उसले निभाउन खोजिरहेको छ, निभेको छैन, आगो एकदम माथि हुरुर बलिरहेको छ। र यही खण्डमा यही बेलामा अब बच्चाले गएर उता बच्चाले गएर के अरे अर्को बच्चाले गएर आफ्नो मम्मी ड्याडीलाई बोलाएर आएको छ। र यसले पनि एउटा सन्देश दिएको छ कि यसरी कुचोले हानेर आगो निभ्दैन, ग्यासमा बलेको आगो यसरी कुचोले हानेर निभ्दैन भन्ने एउटा सन्देश दिएको छ। र लगत्तै अर्को बाबुले आफ्नो मम्मी ड्याडीलाई बोलाएर ल्याएर आउँदैछ। अब यो आउने बेलासम्म भिडियो हेर्नुहोस्, जस्तो यसरी बल्छ, तर आगो बलिहाल्यो भनेर आत्तिनु हुँदैन। अनि अब जसरी अब यो बच्चा गएर उसलाई मम्मी ड्याडीलाई भन्यो कि अब आगो लागि भयो, ग्यास जल्यो भनेर भनिसक्यो। अब भनेपछि मम्मी ड्याडी दौडेर गइरहेका छन्। हेर्नुहोस्, यसरी भिडियोलाई एउटा सन्देशमूलक रूपमा बुझ्नुहोला, किन भन्दा यो हामी सबै नेपाली दाजुभाइ सबैले हामीले ग्यास युज गरिन्छ र कसरी बन्द, कसरी ग्यास युज गरेको खण्डमा बाइचान्स लिक भयो, आगो लागि भयो भने कसरी बन्द गर्ने त भनेर यो विषयमा एउटा भिडियो को सन्देशमूलक भिडियो दिएको रहेछ र मैले यसलाई एडिट गरेर म हजुरसम्म समक्ष प्रस्तुत गर्न खोजिरहेको छु। भिडियोलाई हेर्नुहोला र आवश्यक तपाईँहरूलाई कस्तो लाग्छ, अब राम्रो नराम्रो कमेन्ट छोड्नुहोला। यदि राम्रो लाग्छ भने राम्रो लाग्यो भनेर छोड्नुहोला, राम्रो लागेन भने कुनै सुझाव सल्लाह स्वरूप छोड्नुहोला, म यसको आभारी रहनेछु। र यसरी भित्र गएपछि अब ल हेर्नुहोस्, अब के गर्छ त आफ्नो बच्चाको ड्याडीले, अब उसले आगो त लागिसक्यो, अब हतार आत्तिने पनि, अब आगो लागेपछि मान्छेहरू एकदम हताहत आत्तिने, हामी सबै आत्तिन्छौँ, डराउँछौँ पनि, डराएर बाहिर भाग्छौँ पनि, पड्कन्छ भन्दै होइन। त्यति साह्रै पड्किहाल्दैन, 10 मिनटसम्म, 10 मिनटसम्म, 5-7 मिनटसम्म हामीले टाइम मिलाउन सकिन्छ, त्यति बेलासम्म केही हुँदैन। र यसरी ल हेर्नुहोस्, अब त्यो उसले मजाले बाल्टीमा भएको पानीमा कपडा चोबेर टावेललाई चोप्छ, त्यसरी मजाले मिलाउँछ। निभाउनको लागि बोरा भए पनि हुन्छ, जुटको बोराहरू भए पनि, यसरी अरू बोराले हुँदैन, जुटको बोरा नत्र टावेलहरू यसरी पक्क भिजाएर, छपक्क भिजाएर तपाईँले त्यो चाहिँ ओढाइदिनु भयो भने पनि त्यो आगो अवश्य नै आफै निभेर जानेछ। र यसरी ल हेर्नुहोस् त, अब त्यहाँ उसले यसरी करै बाहिर फालिदिएपछि उसले अब झ्याप्प त्यो जुटको बोरा हो, अब यसले यसरी ओढाइदिएपछि आगो आफै निभ्न गयो। यसरी पनि समाधान हुन्छ। र अर्को ग्यासको रेगुलेटर त्यसलाई बन्द गर्नुपर्छ मेन, अब भुल्नु हुँदैन। अब त्यो एउटा ग्यासको रेगुलेटरलाई पनि हामीले बन्द गर्न सकिन्छ। त्यताबाट बन्द गरेपछि ग्यास बारम्बार त्यहाँबाट आउँदैन, त्यसपछि आफै कन्ट्रोल भएर जानेछ। अर्को पनि हो। र त्यसपछि यहाँ यो ग्यास सम्बन्धी हाम्रा अब टिचरहरूले पनि त्यहाँ सिकाइरहेका छन् र कसरी बन्द गर्ने, कसरी आगो लागि भयो भने कसरी यसलाई निभाउने भनेर इक्जाम्पल स्वरूप देखाइरहेका छन्। यसरी जनचेतनाका रूपमा सल्लाह गरेर आगो लगाए जस्तो त हुँदैन, त्यही पनि यसरी बन्द गर्नु होला भनेर तालिमको रूपमा हुन्छ दिइरहेका छन्। तर यो तालिममा मलाई लाग्छ त्यहाँ त एउटा नली हुन्छ होइन, नलीबाट त हावा छिरिहाल्छ, अब त्यति मात्रैमा त आगो जाँदैन, एउटा नलीबाट गइरहेको हुन्छ होइन। यो पनि एउटा शिक्षा हो, तर सही पोजिटिभ तरिकाले तपाईँ अब हामीले बुझ्नुपर्ने हुन्छ कि झ्याप्प हानेर त्यसरी कहिले पनि निभ्दैन, किनभने त्यसको नली बाहिर गइरहेको हुन्छ, हामीले नली समाउन सकिँदैन आगो लागेको खण्डमा। बाइचान्स त्यही ठाउँबाट आगो फुत्केर आगो लाग्यो भने हामीले बाल्टीले बन्द गर्न सकिन्छ र हातले पनि, हातको उसले पनि बन्द गर्न सकिन्छ। त्यो पनि नतातेको खण्डमा अलि लामो समय बल्यो भने हामीले हातले बन्द गर्न सकिँदैन, किन भन्दा त्यो एकदम तातेको हुन्छ। त्यसलाई बरु चिसो पानी कुनै टावेलमा चिसो पानीले ट्याक्क छोप्न सकिन्छ। त्यसको जस अब जाने भाग चल्ने भागलाई हामीले बन्द गर्नु पर्यो। यसरी गरेको खण्डमा मात्र समाधान हुनेछ। र यहाँ दिएको शिक्षा पनि, यहाँ दिएको जनचेतना पनि ग्यासमा आगो लागिहाल्यो भनेर तपाईँहरू नभाग्नु होला, नडराउनु होला, यो खासै ठुलो कुरो होइन भनेर देखाउन खोजिरहेको छ। ग्यास यसरी आगो लाग्छ, ल हेर्नुहोस् त्यो नली हो, नलीमा भएको आगोलाई पानीभित्र डुबाएर पनि निभाउन सकिन्छ भनेर त्यहाँ देखाइरहेको रहेछ। र यस्तै जनचेतनामूलक कार्यक्रमहरू नेपालभित्र प्रत्येक घर दैलोमा नेपाल सरकारबाट पनि होस् र सम्पूर्ण ग्यास व्यवसायीले पनि राम्रो तालिम दियोस् र प्रत्येक फ्यामिलीमा घर दैलो कार्यक्रम गरेर राम्रो तालिम दियोस् भन्न चाहन्छु र विनम्र अनुरोध पनि छ। र यसरी 75 जिल्लामा हाम्रो नेपाल 5 विकास क्षेत्रमा सबै क्षेत्रहरूमा राम्रो कुना कुनामा जहाँ शिक्षाको अचेतनाको कमी छ, त्यो शिक्षाको कमी भएको ठाउँमा पनि कुना कुनामा गएर हजुर यो संस्थाहरूले यसरी सिकाओस् र देशको विकासको लागि पनि केही राहत हुनेछ। बाइचान्स अब यसरी ग्यासै जल्यो, ग्यासै बाल्दा बाल्ने बित्तिकै मान्छेहरू डराउनु लाग्यो भने ग्यास पनि युज गर्दैन। यो ठुलो कुरो होइन, यो सामान्य कुरो हो र यसरी बन्द गरेपछि ग्यास निभिहाल्छ भनेर सबैलाई ढुक्क साथ प्र्याक्टिकल्ली हिसाबले अब त्यहाँ त अब एउटा प्र्याक्टिकल गर्ने टिचरहरूले मात्र सिकाउनु भयो, त्यहाँ कुनै पनि एउटा समुदायलाई राखेर समुदायको अभिभावकलाई प्र्याक्टिकल रूपले उहाँलाई आफ्नै हातले हातमा हात थमाएर निभाइदिएको भए सायद हामी देख्नेलाई पनि एकदम एकदम देख्नेलाई पनि चित्त बुझ्थ्यो। किन भन्दा स्टाफले गरेको काम र प्र्याक्टिकल्ली अभिभावकहरूले गरेको काम अलि फरक हुन्छ। त्यही भएर यहाँ देख्नुमा जे भिडियोमा त्यस्तो आयो, मैले भिडियोको विरोध गरेको होइन कि अब यसरी देखाउँदा राम्रो हुने थियो होला भनेर मैले भिडियो बनाएको थिएँ। र तपाईँहरू कुनै पनि ग्यास, अब यो शक्ति कम्पनीको ग्यास रहेछ, उसले अब शक्ति कम्पनीले दिएको एउटा राम्रो जनचेतनामूलक भिडियो हो। र यसरी नै हामीहरूले ग्यासलाई आत्तिनु हुँदैन, ग्यासलाई निभाउन सकिन्छ र भाग्नु हुँदैन भन्दै छोटो भिडियोबाट म बिदा भएँ। फेरि भेटौँला। हस्त, धन्यवाद। तपाईँको दिन शुभ रहोस्।